परराष्ट्र मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? के भयो सर, प्रधानमन्त्री बालेन्द्र शाहले फेरि आफ्नो नीति परिवर्तन गर्नुभयो जस्तो देखियो।
हो, अब
राजदूतहरूसँग बेग्ला बेग्लै भेट नगर्ने अडान लिनुभएको प्रधानमन्त्रीज्यूले आज भारतीय राजदूतसँग भेट गर्नुभयो, त्यस पछाडि अन्य चीनका राजदूतसँग होइन, अरू अरू राजदूतहरूसँग एक्लै एक्लै भेट गर्ने उहाँको नीति छ अरे। के अमेरिकातर्फको मोह भङ्ग भएको हो?
होइन, यो प्रधानमन्त्रीले जो विगतमा जुन एउटा स्टन्टबाजी गर्नुभएको थियो नि, त्यसले कूटनीतिक चल्दैन। नेपाल न चाइना हो, न जापान हो, न जर्मनी हो, न फ्रान्स हो, नेपाल नेपालै हो। र विश्वका अल्पविकसित गरिब राष्ट्रले चाहिँ सिद्धान्त त एउटा कुरा हो, कूटनीतिक मर्यादाको कुरा, तर व्यवहारमा त सिद्धान्त र व्यवहार फरक छ। उनीहरूले आफ्नो के अरे स्टन्ट लिन सक्छन्, आफ्नो चाहिँ विचारमा हामी चाहिँ प्रोटोकल मेन्टेन गर्छौँ भन्न सक्छन्, तर हामी सो सक्ने अवस्था छैनौँ, किन हामी धेरै कुरामा परनिर्भर छौँ। अब उनले चाहिँ अलिकति त्यो नेपालको सन्दर्भ नबुझेको, कूटनीतिक मर्यादा नबुझेको, कूटनीतिक यो हाम्रो आवश्यकता नबुझेको अलिकति बचकनापन देखाएको थिए, उनले करेक्सन गरे।
सत्ता मेरो जान लाग्यो भन्ने डरले चाहिँ अब भारतीय राजदूतसँग भेटघाट गरे हो कि सर, के हो?
सत्ता त अब अहिले तत्काल नगए पनि जाने नै हो। होइन, भारतीय राजदूतसँग त नभेटिकन भारतसँग त सम्बन्ध समुद्र नपारिकन त सँग त हामी चल्नै सक्दैनौँ नि। अब देख्नु भएन यहाँ अहिले कस्तो बचकना गरियो। तिब्बतियनहरूको चाहिँ यही सेप्टेम्बर, यही अगस्त 23 तारिकदेखि एउटा चाहिँ तिब्बतियन स्टडी सम्बन्धी चाहिँ एउटा चाहिँ सेमिनार हुने भएको थियो काठमाडौँ युनिभर्सिटीको उसमा। ल अन्तिम आवरमा 11th आवरमा आएर त्यो चाहिँ स्थगित गरे। अब पहिले कि त यहाँ भारत चिनलाई चिडाउने काम गर्नु हुँदैन भने त्यो कार्यक्रमै एरेन्ज गर्न दिनुहुन्थेन, सुरुमै त्यो ऊ थिएन। लास्ट आवरबाट गर्दा चाहिँ सबै कुरा तयारी भयो भएपछि गर्दा त त्यसले हाम्रो अन्तर्राष्ट्रिय उसमा चाहिँ के सन्देश जान्छ त, होइन? 39वटा देशका चाहिँ झन्डै झन्डै 720 जना जति प्रतिनिधि आउने तयारी थियो भने यो त चाँडै अपरिपक्व खेल खेलिन्छ, यहाँ अपरिपक्व निर्णय गरिन्छ। अनि बाले
त्यो कार्यक्रम चाहिँ साँच्ची के सम्बन्धी कार्यक्रम हो सर? त्यो अब फ्री टिबेट सम्बन्धी सम्बन्धित कार्यक्रम भन्छन्, कतिपय चाहिँ एकाडेमिक कार्यक्रम हो होइन, यस्तो विरोध गर्नुपर्ने अवस्था थिएन भन्छन् होइन।
त्यो हेर्नुहोस् उनलाई होइन, त्यो फेरि तिब्बतहरू त्यो के थियो भने
वास्तवमा चीनले नै अब्जेक्सन जनाए पछाडि परराष्ट्र मन्त्रालयले चाहिँ त्यसलाई स्थगित गरेको भन्ने कुरा बाहिर सञ्चार माध्यममा आयो होइन।
होइन, त्यो एउटा एक
परराष्ट्र मन्त्रालयले नै तपाईँको भनौँ हस्तक्षेप गर्नुपर्ने, चीनले नै त्यत्रो अब्जेक्सन गर्नुपर्ने, त्यो कार्यक्रम चाहिँ वास्तवमा के थियो?
होइन, मैले जहाँसम्म बुझेअनुसार 1981तिर 81मा लन्डनमा चाहिँ अक्सफोर्ड युनिभर्सिटीका केही विद्यार्थीहरू, केही प्रयोगहरूले एउटा चाहिँ तिब्बतियन कल्चर, रिलिजन र उनीहरूको चाहिँ यावत सामाजिक ऊ सम्बन्धी एउटा चाहिँ अर्गनाइजेसन बनाउने भनेर अर्गनाइजेसन बनाइयो। त्यसमा पछि धेरै देशका ऊ चाहिँ जोडिए होइन, तिब्बतियन मूलका मान्छेहरू। त्यो कुनै त्यसले फ्री तिब्बतको कुरा पनि गर्दैन, कुनै त्यसले चाहिँ अरू कुरा पनि गरेको मलाई थाहा छैन। अन्त पनि यो मात्रै होइन, अरू देशमा पनि धेरै पटक धेरै यस्ता सम्मेलन भएका छन् होइन। तिब्बतको चाहिँ जलवायुको कुरा, तिब्बतको भूगोलको कुरा, तिब्बतको चाहिँ तिब्बतीय विशेष गरेर धर्म संस्कृतिको कुरा गर्ने हो होइन, एकाडेमिसियनको कुरा गर्ने हो। अब यसलाई चाहिँ अलिकति पोलिटिकलाइज पनि हो र अहिलेको
चीनले अब्जेक्सन गर्नुपर्ने कारण के हो त? यदि साँच्चै तिब्बतको कल्चर होइन, धर्म संस्कृतिको बारेमा मात्रै त्यो यदि गोष्ठी हो भने चीनले अब्जेक्सन गर्नुपर्ने कारण चाहिँ के हो?
अब तिब्बतको नाम जोडिएपछि तिनले त गर्ने भने भइहाल्यो, तर होइन चिनले त अब अपरेसन गर्ने नै हो तिब्बतलाई, उनीहरूले त तिब्बतको त नामै अर्को राखेको छ। र यसमा मूल कुरा चाहिँ के हो भने यो काठमाडौँ युनिभर्सिटीको सबभन्दा ठुलो बदमासी देख्छु। नेपालमा बसेर भारत र चिनलाई चिडाउने काम, कसैले चिनलाई चाहिँ अप्ठ्यारो पार्ने काम, चिनको एगेन्स्टमा उनलाई चाहिँ नोटिसमा जाने काम गर्नु हुँदैन। त्यो थाहा पाइ पाइ किन एरेन्ज गरियो अनि अन्तिममा किन चाहिँ त्यसलाई रद्द गरियो होइन? चिनले अब्जेक्सन गर्छ भन्ने त थाहा थियो नि।
हामी के पोक गरेर हो चीनलाई? किनभने चीनले अब्जेक्सन गर्छ भन्ने कुरा त थाहा छँदैछ। हामी एक चीन नीतिप्रति हाम्रो सरकार कटिबद्ध छ।
हो,
यद्यपि म त अझै पनि भन्छु होइन, तिब्बतमाथि चीनको जुन किसिमको हस्तक्षेप छ त्यो गलत हो, फ्री तिब्बतको नारा अन्तर्राष्ट्रिय स्तरमा उठ्नुपर्छ भन्ने पक्षमा छु क्या म चाहिँ व्यक्तिगत रूपमा। तर त्यो व्यक्तिगत रूपमा हामी तिब्बतको पक्षमा हुँदाहुँदै पनि, तिब्बत जस्तो स्वतन्त्र राष्ट्र चीनले लिनु हुँदैन भन्ने पक्षमा हुँदाहुँदै पनि हाम्रो भूमिबाट चाहिँ चीन विरुद्ध गतिविधि गर्नुहुन्न। आज अरू देशहरूले त चीनलाई पोक गर्न सकिरहेको छैन भने हामी चीनको नाकमुनि बसेर चीनलाई पोक गर्न त सक्दैनौँ।
होइन, एउटा कुरा त के भने तिब्बतियन जनताको मानवाधिकारको कुरा, तिब्बतियन धर्म संस्कृतिको संरक्षण हुनुपर्छ भन्ने त्यसको तिब्बतियन मूल्य मान्यताको सम्मान गर्नुपर्छ भन्ने।
मूल्य मान्यता मात्रै होइन, सोभरेन्टीको पनि कुरा आउँछ सर। सोभरेन कन्ट्री त हो नि पहिला होइन, सोभरेन नेसन त हो नि।
म त्यसमा अडिरहेको मान्छे हो, म पनि हुँ।
सिक्किम पनि सोभरेन नेसन थियो, चिन पनि सोभरेन नेसन थियो होइन।
म हो हो
उनीहरूको सोभरेन्टीको बारेमा पनि कुरा त गर्नुपर्छ, तर हाम्रो भूमिमा बसेर अरूले गर्न पाइँदैन, हामीले पनि गर्न पाइँदैन।
हो गर्नु हुँदैन, तिब्बतीले गर्नुपर्छ। ती तिब्बतकै भूमिमा बसेर तिब्बतीले गर्ने हो। उनीहरूको सभरेन्टीको लागि लड्ने, मर्ने, फ्रिडमको लागि कुरा गर्ने भनेको तिब्बतियन जनताले तिब्बतकै भूमिबाट गर्ने हो, हाम्रो नेपालको भूमिबाट गर्ने होइन। यो कुरा चाहिँ हामीले चिनलाई विश्वस्त दिलाउन सकेनौँ। त्यसले गर्दाखेरि यहाँ यस्ता कुराहरूमा चाहिँ धेरै बचकनापन देखियो। अब यही
साँच्चीकै चिन चिडियो भने त अनि हामी त त्यही युक्रेनकै नियतिमा जाँदैनौँ त।
हामी कहाँ ठेक्न सक्ने अहिले? जान्छौँ एकदम
युक्रेनलाई भएको त्यही हो नि त।
युक्रेनभन्दा पनि खराब हुन्छ हाम्रो अवस्था।
जस्तो युक्रेनले रसियालाई चिडाउँदाखेरि रसियालाई पटक पटक उसले पोक गरेर नेटोमा जान्छु भनेर होइन, त्यही कारणले गर्दाखेरि नै रसियाले अट्याक गरे हो नि त।
हो
यद्यपि त्यो अट्याक कति प्रोलङ गर्यो, त्यसले के आउटकम आउला त्यो सेकेन्डरी कुरा हो होइन, त्यो कति प्रत्युत्पादक त्यो आफ्नो ठाउँमा भयो, तर मान्छे त मऱ्यो नि त, देश त तपाईँको छेदविच्छेद त भयो नि त होइन।
गरौँ, रसियालाई कति प्रत्युत्पादक त आफ्नो ठाउँमा छ। म ध्वस्त भयो दुइटै देश
अनि हामीले हाम्रो देशलाई त्यो अवस्थामा पुर्याउनु त हुँदैन।
हो। त्यो त एकदम बुद्धिमत्ता ढङ्गले नेपालको कूटनीतिक नीति परिचालन गर्नुपर्ने हो। तर यहाँ चाहिँ खालि चाइनालाई चाहिँ चिड्याउने, चाइनालाई चाहिँ पिच पर्ने काम गर्ने गतिविधि भइरहेको छ। यो चाहिँ दुःखद घटना हो। अब बालेन
अब भर्चुअल माध्यमबाट गर्ने त्यही कार्यक्रम
अनि त्यो गर्दा त त्यसको त मेसेज त राम्रो जाँदैन नि। अन्तबाट गर्दा हुन्छ, यहाँबाट किन गर्नु? अन्त गरौँ, अरूबाट गरौँ न। अन्त त पहिला पनि भएकै छ,
अरू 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 राष्ट्रबाट गर्दा हुन्छ,
अरू राष्ट्रबाट गरौँ न, अरूले त गरेकै छन्, पहिला पनि भएकै हो नि।
त्यही त। अनि
के अरे अनि अरू कुरा बालेनको कूटनीतिक कुरा गर्दै नि अब
हाम्रै हाम्रै सुन्न, त्यहाँ आउँला, हाम्रै भूमि प्रयोग गरेर चीन सम्बन्धी कि मतलब तिब्बत सम्बन्धी यो किसिमको प्रोग्राम गर्न खोज्नु भनेको त त्यो जसले कार्यक्रम आयोजना गरे होइन, अझ अमेरिकाबाट मात्रै 151 जना कतिजना चाहिँ प्रतिनिधि समावेश हुने भनिसके पछाडि त्यो कतै न कतै चिनलाई नै प्रोभोक गर्नको लागि होइन, उसलाई पोक गर्नको लागि नै त्यो कार्यक्रम राखिएको भन्ने त क्लियर हो नि।
होइन, इन्डाइरेक्टली त हो।
चिनलाई चिड्याउनको लागि नै गरिएको भन्ने त क्लियर हो नि।
त्यहाँ तिन हरेक तिब्बतियन गतिविधिमा फेरि तिब्बतको कुरा त भित्री रूपमा अन्तर्वस्तु आइ नै हाल्छ, त्यो आफ्नो ठाउँमा छ, बाहिर देखिए पनि नदेखिए पनि। र चिनको पनि एउटा उनीहरूले अब्जेक्सन हुने कारण एउटा त्यही हो होइन। यहाँ अन्तर्वस्तु अन्तर्निहित चाहिँ त्यहाँ चाहिँ फ्री तिब्बतको कुरा छ भन्ने उनीहरूको चाहिँ रिडिङ छ। त्यो अलिकति सत्यताको नजिक पनि होला, आफ्नो ठाउँमा छ।
धन्न बालेनले चाहिँ देशलाई त्यो अस्थिरतामा लैजाने हिम्मत गरेनन् होइन, उसलाई धन्यवाद दिनुपर्छ।
अनि हिम्मत गरेनन्, त्यो हिम्मत गरेन। बालेनलाई धन्यवाद दिनुपर्छ, बालेनले हिम्मत गरेन। र बालेनले जस्तो पहिला जुन प्रकारले चाहिँ व्यवहार गरे नि कूटनीतिक रूपमा, उनी बचकनापन थियो, अब चाहिँ अलिकति आफूलाई करेक्सन गर्दैछन् भन्ने कुराको यो चाहिँ के अरे अहिले जो राजदूतहरूलाई भेटिरहेछ नि, त्यो एउटा प्रमाण हो। अब पहिला एउटा अमेरिकन विशेष दूत आउँदा पनि नभेट्ने, विक्रम मिश्रीलाई नभेट्ने, विदेश सचिवलाई, विदेश सचिव भनेको त एउटा व्यक्ति होइन, भारत गभर्मेन्ट अफ इन्डियाको प्रतिनिधि हो नि ऊ त उसलाई नभेट्ने, उसँग आफ्नो कुरा पो गर्ने त। देशका यत्रा समस्याका कुराहरू छन्, यत्रा सीमा विवाद छ, भेट्नै नभेटेपछि संवाद कसरी हुन्छ त? एउटा प्रोटोकल मेन्टेन गरेर त एउटा साधारण नेपालको सचिवले त भारतीय सचिवसँग त कुरा राख्न सक्ने हैसियत राख्दैन, हिम्मत छैन। यहाँका राजदूत, हाम्रा राजदूतले पनि सक्दैनन्, किन हाम्रा राजदूतले त 9-9 महिनासम्म बिन्ती पत्र हाल्दा पनि भारतीय विदेश मन्त्रीलाई नभेटेको जगजाहेर छ।
एउटा दृष्टिकोण तपाईँले भने जस्तो आफूलाई करेक्सन गर्ने पथमा बालेन शाह छन् भन्दा पनि भयो। अर्को दृष्टिकोण चाहिँ के हो भने जुन कार्यक्रम गर्न सकेन अमेरिकाले, एक हिसाबले भन्यो भने त्यत्रो अमेरिकाको प्रतिनिधि समावेश हुने भइसके पछाडि त्यो अमेरिकाकै तपाईँको ब्याकअपमा हुन खोजेको कार्यक्रम थियो भन्ने छ। त्यस पछाडि अमेरिका चिडिएको र उनले भारत र चीनसँग वार्ता गर्न खोजे भन्ने कुरा क्लियर छ है।
त्यो त क्लियर छ। र मलाई लाग्छ चाइनिज एम्बेसडरले चाहिँ बालेनलाई चाहिँ यो सम्बन्धी अब्जेक्सन पनि गर्दा हुन् र उनलाई चाहिँ कूटनीतिक रूपमा थ्रेट पनि गरेका होलान् र गर्छ नि पक्कै पनि नि, त्यो त कुनै दुई मात्रै छैन नि।
ए थ्रेट पनि गर्छन्।
अब
हुन त सामन्त गोयल आएर त थ्रेट गरे भन्दैछन् होइन?
सामन्त गोयलले त गर्ने नै भयो नि, त्यो ओलीले त सबै कुरा सरेन्डर गरेकै हो र त्यसैको पेरिफेरीमा ओलीले दुई पटक संसद विघटन पनि गरे, तपाईँले साथ दिएन त आफ्नो ठाउँमा छ, त्यो त धेरै पटक चर्चा भएको कुरा, फेरि त्यसलाई के चर्चा गरिरहने
होइन, तर पनि बालेनको करेक्सन हो कि अब त्यो अमेरिकाको साथ नपाए पछाडिको नेक्स्ट मुभ हो भन्ने कुरा हो।
होइन। अमेरिका अहिले धेरै कुरामा आफ्नै ठाउँमा चाहिँ अल्मलिएको छ, त्यसले गर्दाखेरि नेपाल जस्तो सानो कुरामा उसको धेरै बालेनलाई बोकेर हिँडिरहनु पर्ने अहिले बाध्यता पनि छैन।
होइन, उसको आवश्यकता पुरा नहुन्जेलसम्म त ऊ हिँडिहाल्छ नि।
होइन, उसको आवश्यकता
युक्रेनलाई पनि त जबसम्म उसले युद्धमा धकेल्न सक्सेसफुल भएन तबसम्म त युक्रेनलाई उचालिराख्यो होइन, युक्रेनलाई उचालिराख्यो।
अहिले उसको
जब युद्धमा धकेलियो युक्रेन त्यस पछाडि छेदविच्छेद हुन थाल्यो, त्यस पछाडि उसले ब्याकअप दिन छोड्यो।
होइन, नेपालको भूगोलमा एउटा के छ भने जहिले पनि अब चाइना त अहिले आयो, पहिला इन्डिया र अमेरिका थियो नि होइन। अब अहिले कस्तो भयो भनेदेखि अमेरिका, भारत, चिन यी तिनवटामा दुईवटा सुपर पावर जतापट्टि लाग्छन् नि, दुईवटा पावर उनीहरूको जो त्यहाँ अभिरुचिको इन्ट्रेस्टको कुरा मिल्छ त्यो हाबी हुन्छ। अहिले नेपालको कुरामा चिन र भारत कता कता एक छन् हेर्नुहोस्, अमेरिकनलाई रोक्ने कुरामा, अरू नेपालको धर्म परिवर्तनको कुरामा, त्यसले गर्दा अमेरिका अलिक कमजोर भएको अवस्था हो। यो तिब्बतीहरूको अहिले जो गतिविधि यहाँ जो हुन पाएन नि, यो दक्षिण एसियामा अमेरिकन प्रभाव कम भएको चाहिँ यसको प्रमाण हो। तपाईँ बङ्गलादेशमा हेर्नुहोस्, आज त्यहाँ एन्टी अमेरिकन गभर्मेन्ट छ होइन, एन्टी इन्डियन पनि छ आफ्नो ठाउँमा छ, एन्टी अमेरिकन छ। भारतमा हेर्नुहोस्, उसको चाहिँ सम्बन्ध समुद्र छैन, ब्यालेन्स राख्न व्यापारिक कुराहरूमा आफ्नो ठाउँमा छ, त्यो त भइरहन्छ। तर होइन अरू पाकिस्तानमा अलिकति जो त्यहाँको सरकारभन्दा पनि अहिलेको जो सेना प्रमुख हुनुहुन्छ नि मुनिर होइन, उहाँ चाहिँ अलिकति प्रो अमेरिकन प्रष्ट रूपमा देखिनु भएको छ। अरू
सेना जति सबै प्रो अमेरिकनै हुँदो रहेछन् है प्रायः देशको।
जहाँ पनि हो त हो नि होइन। तपाईँलाई मैले देखेको संसारकै सेनाहरू चाहिँ प्रायः प्रो अमेरिकन देख्छु। पाकिस्तानमा तिन तिन पटक ती सेनाले सत्ता हातमा लिए त्यो अमेरिकनहरूकै सपोर्टमा लिए। र जनरल जियाउर रहमान भन्नुहोस् या मुशर्रफ भन्नुहोस्, सबै सेनाकै चाहिँ या जे सुकै हो जुनसुकै आए पनि त्यो चाहिँ अमेरिकन प्रभावभित्र रहन्छन् र सेनाको चाहिँ कुलाई चाहिँ अमेरिकाले डाइरेक्ट इन्डाइरेक्टली सपोर्ट गरेकै हुन्छ, त्यो देखिएको छ अहिलेसम्म।
वेल, अर्को कुरा चाहिँ अब कूटनीतिक कुरा त यो भयो, अनि राजनीतिक रूपमा पनि के प्रधानमन्त्री एक्लो हुनुभएको हो? अब प्रधानमन्त्री त स्ट्याटस एक्लै एक्लै लड्नुपर्छ कहिले काहीँ भन्दै उहाँ स्ट्याटस लेख्नुहुन्छ होइन, त्यो
प्रधानमन्त्री त आफैले एक्लो छु भनेर भन्नुभयो होइन। अब 182 जनाको भिड त उहाँसँग छ, तर त्यो भिडले उहाँलाई साथ दिएन, कहाँ थापेन। भिडसँग चाहिँ एक्लै यस दुनियाँ समस्यासँग लड्नु पर्यो। कूटनीति विदेश नीतिमा उहाँ टोटल्ली फेलियर हुनुभयो। उहाँको अन्डरमा रक्षा मन्त्री छ, एउटा आफ्नो पार्टीको चाहिँ सांसदले गएर क्याप्टेनलाई गएर हप्काउँछ। यसले गर्दाखेरि उनी निरीह भएको फिलिङ गरेको हुन् उनले। अब अहिले बालेनसँग अब गर्ने कुरा केही पनि बाँकी रहेन, उयो भन्ने कुरा मात्रै हो। अब फेसबुकमा स्ट्याटस लेख्नै बस्ने त हुन् नि, गर्ने कुरा त केही पनि छैनन् होइन। उनले त के अरे सरकार हरेक कदममा चाहिँ हेर्नुहोस् ब्याक हुन्छ, निर्णय गर्छ अनि ब्याक हुने कस्तो छ सरकार त। फेसबुकमा चाहिँ 10 जनाले विरोध गर्ने बित्तिकै राति चाहिँ यो पनि हटाइएको छ, यो पनि हटाइएको छ, फिर्ता लिएको छ भनेर उनले चाहिँ स्ट्याटस लेख्ने। अब बजेटकै बारे देखियो होइन। अब फेसबुकमा स्ट्याटस लेखेर त त्यो रातो किताबमा छापिएको कुरा त चेन्ज हुँदैन होला, त्यता त्यो त फिर्ता गर्ने त त्यसको आफ्नै विधि प्रक्रिया छ।
होइन, कर छुट दिने निर्णय उसबाट गरिसक्यो, राजपत्रमा आइसक्यो, त्यो
त्यही त त्यो राजपत्रमा छापिनु पऱ्यो नि त फेरि।
छापिसक्यो।
ए छापियो भने त ठिक छ
के भयो हुँदैछ सर? रासोपाभित्र पनि खटपट सुरु भयो जस्तो पो देखिन्छ त।
होइन। अब
यसो हेर्नुहोस् न, तपाईँ सांसदहरू नै चाहिँ तपाईँको बालेनको विरुद्ध बोल्छन्, बालेन मध्यरातमा स्ट्याटस लेख्छन्, बालेनका सल्लाहकार फेरि छुट्टै स्ट्याटस लेख्छन् होइन। अब सभापतिको कुरा हेर्दाखेरि त अहिले खटपट छैन जस्तो देखिन्छ, तर बाहिर बाहिर यसो सरस्वती हेर्दाखेरि त अब यिनीहरूको प्लेन त सेफ ल्यान्डिङ गर्नुपर्ने अवस्था आयो जस्तो लाग्छ
होइन, यो अब रविकै डिजाइनमा चाहिँ सांसदहरूले उनको विरुद्ध बोलेका हुन्।
रविकै डिजाइनमा।
नभए रमेश प्रसाईले रविको इसारा नपाइकन बालेनको विरुद्ध बोल्न सक्दैनन्। मनिष झा होइन, यी आदि इत्यादि जति मान्छे छन्, रविले एउटा अरू मार्फत एउटा टेस्ट गर्दैछन् बालेनमा कति चाहिँ दम छ, उनले भोलि उनको विरुद्ध जाँदाखेरि चाहिँ के के गर्न सक्छन् भनेर उनलाई चाहिँ एउटा तौलिरहेका छन्, नापिरहेका छन्। अब भोलि चाहिँ सरकार गिर्ने अवस्थामा यसले संसदै विघटन गरेर चुनावमा जान सक्छन् कि मध्यावधिमा कि सलक्क राजीनामा दिएर छोड्छन् कि भन्ने सम्भावनाको एउटा चाहिँ के के हुनसक्छ त्यसको रियाक्सन भनेर अनि फर्दर अर्को स्टेप चाल्नलाई उनले त्यसको तयारी गरेको हो।
ए उनले चाहिँ शान्त तलाउमा ढुङ्गा हानेर कति कति ज्वारबाट आउँछ त्यो हेर्न खोजेका।
रविकै निर्देशनमा भएका यी सबै कुराहरू हाने त्यसको हेर्न खोजेको, त्यसलाई त्यो कति ज्वारबाट आउँछ त्यसको अनि काउन्टर के गर्ने भनेर आफूलाई तयारीको लागि।
भनेपछि अब रासोपा फुट्ने लगभग कन्फर्म भयो त्यसो भए।
रासोपा त फुट्छ फुट्छ नि, कति कहिले फुट्छ भन्ने कुरा मात्रै हो। कता कता पार्टी त फुटे, 30 वर्ष यही सँगै बसेका काङ्ग्रेस एमालेका नेताहरू त पार्टी फुटेर गयो भने यो त हिजो अस्ति ती विभिन्न ठाउँबाट चाहिँ जोडजाड पारेका पाटपूर्जा जोडेर बनाएको जस्तो जोडेको पार्टी कति टिक्छ र?
तपाईँले भने जस्तो यो फुट्ने मात्र होइन, टुक्रिन्छ भन्नुहुन्थ्यो नि त, धेरै धेरैवटा चोटि टुक्रिन्छ भन्नुहुन्थ्यो, त्यस्तै हो।
टुक्रिन्छ, धेरै टुक्रिन्छ। त्यतै बाटोतिर गयो। किनभने एउटा निश्चित एजेन्डा छैन, निश्चित विचार छैन, निश्चित स्कुलिङबाट आएका मान्छेहरू छैनन् त्यहाँ। यी सबै कुराले गर्दा रासोपाको भविष्य म उज्जवल देख्दिनँ।
अनि रासोपा सरकारलाई चाहिँ तपाईँको असफल बनाउनको लागि हेर्नुहोस् त ग्यासको अभाव भएछ, यो सबै पुराना दलहरूले ग्यास लगेर घरमा लुकाए कि क्या हो सर?
अब खोइ सरकार त उनीकै छन्, पुलिस उनीकै छन्, अब ग्यास ल्याउने कम्पनीका पनि उनीहरू नै केही मान्छेहरू अहिले अगाडिपट्टि ऊ छन्। अब ग्यासको अभाव किन छ, मलको अभाव किन छ? अब किसानले मल पाएका छैनन्। अनि
होइन, अनि यो बालेनलाई असफल बनाउन लागि हो त किन?
बालेन त होइन, बालेन त आफ्नै कारणले असफल भएको, अरूले लागेर हो। सरकार उनको छ, दुई तिहाई बहुमत उनीसँग छ, अनि अरू कसले लाग्ने?
होइन, पुराना दलहरूले खेले कि यहाँ बिचमा
अब पुरानो दलले कसरी खेल्ने? पुरानो दल त भित्तामा पुगेका छन्, बाहिर उयो सामाजिक सञ्जालमा बोल्ने मात्रै हुन्। पुराना दलको अब के हैसियत छ?
होइन, त्यही पनि हुन्छ नि त्यो मान्छे के अरे।
होइन, जनमत होला, पुरानो दलले खेले भने त आफ्नो जिम्मेदारीबाट पन्छिने कुरा हो नि।
अब यहाँ मैले बुझ्दै नबुझेँ, सरकार भन्छ ग्यास जति पनि छ होइन, आयल निगम भन्छ ग्यासको समस्या छैन, उद्योग भन्छ हामीले पठाएकै छौँ, पसल भन्छ पर्सि आउँछ, उपभोक्ता भन्छ कहिले आउँछ ग्यास, होइन, अब कसैले पाएको छैन।
लाइनमा जाँदा पाइँदैन, पाइँदैन ग्यास।
अब यहाँ ग्यास एउटा पाउनु पनि तपाईँको मन्त्रीलाई फोन गर्नु पर्ने भयो। हिजो कि अस्ति एउटा पत्रकारले चाहिँ मन्त्रीलाई फोन गरेर ग्यास पाएछ। अब मन्त्रीलाई सोधेको, त्यो एउटा के मन्त्रीलाई सोधेछन् तपाईँको घरमा ग्यास छ भनेको, छैन, हामी पनि लाइनमा बसिरहेको छौँ भन्छन् मन्त्री आफै।
ए अनि मन्त्रीले मल पर्याप्त छ भन्छ, किसानले मलको दाना पाउँदैन।
अनि यो त लाजमर्दो कुरो भएन भने।
एक बोरा मल लिन जाँदाखेरि कति दिन दुईजना नेपाली थुनिएको कुरा त तपाईँलाई थाहा छ नि, कोर्टबाट धरोटी राखेर छुटेको।
हो त भारतमा। ए
अरू चिज त ल्याउनु इन्डियाबाट ल्याउनु पाइन्छ, अहिले चिनीमा त अलिक कडा गरेको त थुनी त हाल्दैन।
अँ अँ
मलमा त एक दानो ल्यायो भने पनि त्यहाँको बोर्डर सेक्युरिटी फोर्सले पक्र्छ र मुद्दा हाल्छ, अदालतबाट प्रक्रिया पुरा गरेर धरोटीबाट मल बिल्कुल पाइँदैन।
ए मल ल्याउन पाइँदैन पारीबाट?
मल त अब गभर्मेन्ट इन्डियामा पनि आफ्नो होइन, त्यो सब्सिडीमा दिएको किसानले, भारतीय किसानले पनि जग्गाको पूर्जा राखेर, आधार कार्ड राखेर कति खेती गरेको छ, कति बिघा छ, कति मल चाहिन्छ, त्यहाँको टेक्निकल मान्छेले कति सिफारिस गरेको छ, सबै डकुमेन्ट भएपछि मात्रै मल पाइने हो नि त।
अँ
आम मार्केटमा मल पाइँदैन नि त्यहाँ पनि।
अनि कसरी ल्यायो त फेरि तिनीहरूले?
अब किसानहरूले यताउति गरेर कहिलेकाहीँ जस्तो बोर्डरतिर यताउति गरेर ल्याउँछन्, तर आम अरू चिज जस्तो बजारमा पाइने चिज होइन।
अँ त्यही त होइन। अब कसले चाहिँ यो सबै बिचमा कसले खेलिरहेछ त? के व्यवसायीहरूले खेलेका छन् कि?
व्यवसाय होइन, माफियाले खेलिरहेको छ। अब सरकार पुरै माफियाको प्रभावमा छ।
ए भनेपछि पुराना माफियाहरूले खेले।
पुराना माफिया त ती माफिया त जस्ता पनि जहाँ जहाँ पनि हुन्छन् नि होइन। हिजोका माफिया चाहिँ गुन्डुमा थिए होलान्, बुढानीलकण्ठमा थिए होलान्, आज ती चाहिँ अब अर्को बुढानीलकण्ठ दरबारतिर चले, कोही यता सरे, डेरा सर्ने त हो नि माफिया त। माफियाले नि यहाँ त ठुलो एउटा कमिसनको खेल छ। त्यो कमिसनको खेलमा चाहिँ अब अहिले बुढी गण्डकीतिर लागिसक्यो कमिसन, 1200 मेगावाटको बुढी गण्डकी बनाउने भनेर प्रधानमन्त्रीका सल्लाहकारहरू, प्रधानमन्त्रीका चाहिँ मान्छेहरू त्यतातिर दौडिन थालिसकेको कुरा मैले सुन्दैछु।
अनि बुढी गण्डकीमा त लाग्नु पऱ्यो नि सर, हामीबाट उठाएको पैसा खोइ कहाँ गयो त्यो? त्यो पैसाको त हिसाब किताब दिनु पऱ्यो।
दिनु पर्यो कमिसन एजेन्टहरू,
पेट्रोलमा प्रत्येक लिटरमा 10 रुपियाँ उठाएको पैसा खोइ, जनतालाई हिसाब दिनु पर्दैन?
त्यही त हिसाब त दिनुपर्ने हो। अब हिसाब अब त्यसले गर्दाखेरि सरकारका मान्छेहरू नि कमिसनमा चाहिँ आगो अब बिस्तारै केही समय चाहिँ अलिकति आदर्शको कुरा गरे पनि सधैँले त आदर्शले चाहिँ काम चल्दो रहेछ भने बुझेर अहिले अब चाहिँ यो जनकपुर चुरोट कारखानाको चाहिँ जग्गा चाहिँ लिलामी गर्ने, अनि यो उदयपुर सिमेन्ट कारखाना कसैलाई लिजमा सञ्चालन गर्न दिने सम्मको कुराहरू उठ्न थालिसक्यो।
हिसाब त दिनुपर्छ।
त्यो भनेको त अब कता कता ती माफियाहरूको प्रभाव न हो,
जे हुन्छ माफियाकै लागि हुन्छ, जे भयो माफियाकै लागि भयो नि त।
माफियाकै लागि हुने हो नि। अब पहिला पनि त्यही माफियाकै लागि भएको हो, दीपक भट्ट जस्ता यति ओम्नी सबै ओलीको पालामा आएका माफियाकै लागि हुन्, त्यो त जगजाहेरै छ नि।
ओके, अनि देउवा नेपाल आउँदैछन् रे सर।
मैले पनि सुने देउवाजी नेपाल आउने अरे।
त्यही त, अदालतले पनि अब तपाईँको पुनरावलोकन गर्ने भयो भन्ने कुरा आयो होइन। अब चाहिँ काङ्ग्रेस के हुन्छ सर अब?
अब हेर्नुहोस्, काङ्ग्रेसलाई अब यो के मलाई लाग्छ फेरि काङ्ग्रेस देउवाको हातमा या त्यो पुराना नेताको हातमा गयो भने काङ्ग्रेसको चाहिँ यति गणेश विसर्जन हुन्छ र त्यहाँ अलिकति अदालतले खेल्न सक्छ। यो किन चाहिँ एउटा निरूपण भइसकेको कुरा किन फेरि बल्झाउने काम गरियो? अब रवि बालेनलाई अहिले टक्कर दिन सक्ने मान्छे भनेको नेपालमा दुईजना मान्छे मात्रै छन्, गगन र विश्वप्रकाश। यी दुईटा बाहेक अरूले यिनीहरूलाई च्यालेन्ज गर्न सक्दैनन्। र यो चाहिँ कता कता सत्ताकै चाहिँ खेल हो कि बा गगनको हातबाट कङ्ग्रेसलाई फुत्काएर फेरि पुरानाको हातमा पुर्याएर चाहिँ कङ्ग्रेस सिद्ध्याउने एउटा शङ्काको कुरा त उठ्यो नि।
भनेपछि देउवाको हातमा पुग्न सक्छ काङ्ग्रेस फेरि?
देउपाको हातमा फेरि कङ्ग्रेस पुग्यो, त्यो ग्रुपको हातमा पुग्यो भने सम्झोस् कङ्ग्रेस सिद्धियो भन्ने कुरा। कङ्ग्रेसले अहिलेको यो रवि बालेनसँग च्यालेन्ज गर्न सक्दैनन् सरकारसँग। काङ्ग्रेस त्यत्तिकै माथि प्रजा परिषदको लाइनमा जान्छ। त्यसपछि फरवार्ड ब्लक थियो नि इन्डियामा, फेरि पुरानो गगनहरूलाई हटायो भने र यिनीहरू नेतृत्वबाट विस्थापित भयो भने प्रजा परिषद नेपालमा थियो, पहिला इन्डियामा फरवार्ड ब्लक थियो, फरवार्ड ब्लकको कुनै विसर्जन केही त्यो पार्टी आफसे आफ मासिएर गयो नि, त्यही हातमा जान्छ।
काङ्ग्रेस त्यो भयो भने गगनले
अब कङ्ग्रेस गगन विश्वप्रकाश चाहिँ हुन् रवि बालेनलाई च्यालेन्ज गर्न सक्ने। कङ्ग्रेसभित्र मात्रै होइन, चिङ्गो नेपालभित्र न त ती एमालेभित्र छ, न माओवादीभित्र छ, न अरू पार्टीमा छ। त्यो खालको पर्सनालिटी अब भनेको यिनीहरूलाई काउन्टर दिने भनेको चाहिँ गगन र विश्व मात्रै हुन्।
भने पछाडि काङ्ग्रेस फुट्न सक्छ।
काङ्ग्रेस फुट्न सक्छ, के अरे गगन विश्वलाई मान्यता दियो भने कङ्ग्रेस फुट्न सक्छ। कङ्ग्रेस एक हुने अवस्था अब कतैबाट रहेन,
भनेपछि अदालतले फेरि गगनकै उसमा दियो भने पनि काङ्ग्रेस फुट्छ, देउवाको हातमा दियो भने पनि काङ्ग्रेस फुट्छ।
फुट्छ। काङ्ग्रेस त्यसपछि त काङ्ग्रेस देउबाको हातमा दियो भने त काङ्ग्रेस मासिएर विलय भएर जान्छ, कोही कुरा भएर त कता जान्छ टुङ्गो हुँदैन।
त्यही त, रासोपा फुट्ने अनि काङ्ग्रेस पनि फुट्ने र फुटेका फुटेका मिलेर चाहिँ पार्टी के भन्छ देश चलाउने भन्ने जस्तो पो सुन्छु म त।
होइन, त्यो त एउटा सम्भावना के हुन्छ भने जहिले पनि एउटा डेमोक्रेट
अङ्कगणित पुर्याउनको लागि यस्ता खेलहरू भइरहेछन् भन्ने सुन्छु।
होइन हुनसक्छ।
अब सतहमा त्यो पनि त्यस्तै त्यस्तै कुराहरू देखिएका छन्, रासोपाभित्रको अन्तर्कलह अनि अदालतले फेरि निस्सा दिनु होइन, अब त्यस्तै त्यस्तै डिरेक्सनमा गइरहेको हो कि जस्तो देख्छु कि।
होइन, अब रासोपाले फुट्छ, कसरी फुट्छ, कति ग्रुपमा फुट्छ भन्ने कुरा हो। अब अहिले संसदमा गगन भएको भए एउटा अर्कै कम्पोनेन्ट हुन्थ्यो, अर्कै समीकरण बन्न सक्थ्यो। अहिले अब रासोपा फुटेर पनि रासोपाको समर्थनमा प्रधानमन्त्री हुन सक्ने मान्छे, त्यो हैसियत राख्ने मान्छे कङ्ग्रेसमा देखिन्न होइन। त्यसले गर्दा अब रासोपालाई समर्थन गर्नु पर्यो कुनै एउटा ग्रुपलाई। अब हुन त पोलिटिक्समा असम्भव त केही पनि छैन, भोलि राष्ट्रिय सरकार पनि बन्न सक्छ। अहिलेको चाहिँ संसद विघटन भएर भोलि सङ्कट निम्त्याउँदै गयो, यो सरकारले काम गर्न सकेन भनेदेखि ती सर्वदलीय एउटा चाहिँ
प्रचण्ड फेरि प्रधानमन्त्री बन्न सक्छन्
प्रधानमन्त्री होइन,
होइन? अब उनी हुन् क्यालिबर भएको अहिले देखिया
अब प्रचण्ड भनौँ कि गगन भनौँ, जो भए पनि कुनै मान्छेको नेतृत्वमा सरकार गगनै प्रचण्ड पनि बन्न सक्छन्। असम्भव भन्ने कुरा त केही पोलिटिक्समा छैन नि, तर सम्भावना पो कम छ त, अरूको सम्भावना बढी छ भने उनको कम छ।
होइन। अनि खोइ त अरू को छन् त? अब रासोपा फुटे पनि रविको समस्या सल्टिसकेका छैन,
अब यसो छ छैन, यसो छ, संसदै रह्यो भने एउटा सम्भावना हुन्छ, संसद विघटन भएर रासोपा फुटेर संसद विघटन भयो भने अर्को सम्भावना हुन्छ। संसद विघटन भएर राष्ट्रिय सरकारको कुरा आयो, तपाईँ भन्नुहुन्छ होला संविधानमा छैन, संविधानमा सुशीला कार्की पनि प्रधानमन्त्री हुने थिएन नि, यहाँ त संविधान चाहिँदो रहेछ नि होइन।
चाहिँदो रहन्छ।
अनि त्यस्तो खालको चाहिँ एउटा राष्ट्रिय सरकार बन्ने हो भने गगन सबभन्दा उपयुक्त पात्र बन्न सक्छन्, सबैको लागि सेन्टरमा जान सक्छन्।
यहाँ त म के पनि सुन्दैछु भने यदि बालेन साँच्चीकै असफल भएर बालेनलाई राजीनामा गराउनको लागि जबरजस्ती गरियो भने पुरानो संसद विघटनको मुद्दा पनि अगाडि सरेर फेरि संसद पुनर्स्थापनातर्फ पो देश जान्छ कि भन्ने डरमा पनि केही मान्छे रहेछन् कि।
अब त्यो त मलाई त्यति
बालेन असफल हुनु भनेको 23-24 को आन्दोलन पनि असफल हुनु हो, त्यसकारण संसद पुनर्स्थापना नै उत्तम विकल्प हुन्छ भनेर पनि कतिपयले त्यो किसिमको माग दाबी गर्न सक्छन् भनेको छन्।
होइन, अब यो फ्रेस म्यान्डेट भएको हुनाले म त त्यसो लाग्दैन, किनभनेदेखि चुनावै हुन नसकेको भए अर्को भए या चाहिँ कुनै एउटा कुरा हो। अब चुनाव भएर नयाँ ताजा जनादेश आएपछि जहिले पनि ताजा जनादेशकै भ्यालिड गर्नुपर्छ। त्यो चाहिँ संसदीय राजनीति, कानुन, संविधान कुनै हिसाबले पनि त्यो उपयुक्त देखिँदैन। त एउटा सम्भावना के हुन्छ भने बालेनले राजीनामा गर्नुपर्ने अवस्था, हट्ने अवस्था आयो भने उनले संसद विघटन गर्न सक्छन्। त्यतिखेर चाहिँ भोलि अदालतले संसद स्थापना गरिदियो, फेरि पुनर्स्थापना गरिदियो अथवा गरेन भने त्यतिखेर चाहिँ पार्टी फुट्यो भने एउटा चाहिँ नयाँ कम्पोनेन्ट लिएर एउटा नयाँ समीकरण बन्न सक्छ। राजसभाले त्यसो बेला त काहीँ अब कुनै नयाँ कोही मान्छे चाहिँ कहीँबाट चुनावै पनि उपचुनाव भएर पनि जान सक्छन् होइन, कसैले राजीनामा दिएर त्यो परिस्थिति अर्कै हो, अर्कै परिस्थितिको कुरा हो। तर अहिले तत्काललाई त्यो केही देखिँदैन। यो सबै अहिले यति देखिन्छ कि देखिने सम्भावना भनेको चाहिँ बालेनलाई चाहिँ हटाइयो अथवा उनी हट्नु पर्यो भने उनले संसद विघटन गर्ने चाहिँ सम्भावना धेरै छ। त्यतिखेर के हुन्छ भन्न सकिँदैन। संसद विघटन नगरी हट्दा एउटा परिस्थिति हुन्छ, संसद विघटन उनलाई हटाएर संसद विघटन गयो भने अर्को परिस्थितिको सिर्जना हुन्छ।
फेसबुक चलाए जस्तो देश चलाउनु चाहिँ हुँदो रहेछ है।
त्यो त पक्कै नि, फेसबुक चलाए जस्तो देश चलाउने भएको भए त सबैले त फेसबुक त चलाएकै छ नि, देश त सबैले चलाउन सकेका छैनन्,
फेसबुक चलाउनु र देश चलाउनुमा धेरै भिन्नता रहेछ।
धेरै फरक छ नि।
ओके, अब विराटनगरतिर जाँदै हुनुहुन्छ होइन, कतै हर्क साम्पाङलाई भेट्न जान लाग्नुभयो क्या?
होइन, मेरो हर्क साम्पाङसँग चिनजान पनि छैन, ऊ पनि छैन, किन भेट्नु छैन।
चिनजान छैन?
उही उहाँको कहिलेकाहीँ भिडियो पढ्छु, त्यो भिडियो सुन्छु, पढ्छु होइन सुन्छु।
हर्क साम्पाङको चाहिँ अवस्था कस्तो लागिरहेको छ तपाईँलाई? अस्ति त अर्जुन धारामा त विशाल जनसागर ल्याएछन् होइन, अहिले त निर्वाचन निकट त हामी छैनौँ, तैपनि उनी फेरि प्रचारतर्फै केन्द्रित जस्तो देखिए।
अब होइन, अब हर्क चाम्पाङजीको होइन, अहिले हर्क चाम्पाङजीले अब आफ्नो काम गर्दै हुन्छ, राष्ट्रिय पार्टी भएको छ उहाँको, अलिकति उहाँ पनि अलिकति माझी हुनुहुन्छ लिडरसिपमा होइन, मेयरको हुँदा अहिले हुँदा संसदमा त राष्ट्रिय नेसनल इस्युहरूलाई उहाँले राम्रैसँग उठाइरहनु भएको छ। अब यसलाई अझ उहाँको चाहिँ राम्रो तिखारियोस्, अझ माझियोस् भन्ने म कामना गर्छु। उहाँको पूर्वमा जनाधार राम्रै छ, अब त्यो देशव्यापी रूपमा कस्तो छ, तर पूर्वमा चाहिँ अहिले सङ्गठन विस्तार हुँदैछ।
ल हस् सर, शुभकामना, शुभयात्रा, thank you.
ल धन्यवाद, ल धन्यवाद।